हार्दिक धन्यवाद सर। अनि सर्वप्रथम त सम्पूर्ण जति पनि यस जुम मिटिङको एप मार्फत जोडिनुभएका देश विदेशमा छरिएर रहनुभएका डिएक्सन फ्यामिलीहरूमा र मैले मान्नुपर्ने अग्रज लिडर्सहरूमा सबैजनालाई एकैमुष्टमा नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। म सजना राई, भोजपुर नेपालबाट। र आज मलाई यो सुनौलो अवसर प्रदान गर्नुभएको छ हाम्रो आदरणीय गुरु पुष्प सर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद अन्तर्हृदयबाटै यो अमूल्य समय मलाई छुट्याइदिनु भएकोमा। र thank you so much भन्न चाहन्छु हाम्रो डाक्टर लिम सियोजिन हुनुहुन्छ, कम्पनीका सिइओ अथवा पनि फाउन्डर हुनुहुन्छ उहाँ हाम्रो डिएक्सन कम्पनीको। र हामी सबैले उहाँलाई चाहिँ एउटा संसारको चाहिँ जिउँदो भगवानको रूपमा हामी मान्ने गर्छौँ र उहाँकै then हो, उहाँकै कारण आज हामी डिएक्सन सिस्टम र डिएक्सनका अर्ग्यानिक प्रोडक्ट्सहरूलाई युज गरेर संसारभरि चाहिँ स्वास्थ्य र खुसीका साथमा चाहिँ स्वतन्त्र लाइफ जिउन पाएका छौँ। र आज उहाँकै then, उहाँकै कारण आज यस ठाउँमा हामी उभिन सकेका छौँ। त्यसैले thank you so much doctor Lim. र आजको दुनियाँ एकदमै चुनौतीपूर्ण छ र त्यसमा पनि स्वास्थ्य बन्ने चुनौती, स्वरोजगार बन्ने चुनौती र स्वतन्त्र बन्ने चुनौती यो हामी मानव सम्पूर्णको जीवनमा चाहिँ एकदमै घटिरहेको अथवा पनि हामीले सामना गर्नु परिरहेको चुनौती हो। र पनि आज हामी लेडिज दिदीबहिनीहरू को लागि चाहिँ एकदमै जटिल समस्या बन्न गएको छ। र आजको मेरो टपिक्स पनि अघि नै सुनिसक्नु भएको छ, हाम्रो सरले भनिदिनु भएको छ कि आज लेडिजहरूले चाहिँ किन डिएक्सन गर्नुपर्छ अथवा चाहिँ डिएक्सनबाट चाहिँ कस्तो फाइदाहरू पाउन सकिन्छ भन्ने कुरालाई चाहिँ प्रश्न दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। र मैले सकेसम्म चाहिँ कोसिस गर्नेछु। र आज स्वास्थ्य बन्ने चुनौती, दिनानुदिन हामी चाहिँ हाम्रो स्वास्थ्य स्थिति चाहिँ बचाउनको लागि र हामी स्वास्थ्य रहनको लागि चाहिँ धेरै सङ्घर्षहरू गर्नु परिरहेको हुन्छ। र केमिकलको दुनियाँमा हामी छौँ र केमिकलको कारणले गर्दाखेरि हामी चाहेर पनि हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै जोगाउनको लागि समस्या भइरहेको छ। र यो समयमा हामी लेडिज दिदीबहिनीहरू बढी नै समस्याग्रस्त छौँ। र अहिलेको समस्या भनेको विभिन्न क्यान्सरदेखि लिएर विभिन्न समस्याहरू चाहिँ झेल्नु परिरहँदाखेरि यो डिएक्सनको सिस्टमबाट हामी चाहिँ सहज तरिकाले चाहिँ हाम्रो स्वास्थ्यलाई सुधार्न सकिन्छ। र अहिले हामी जुनसुकै ठाउँमा रहेर पनि एउटा रोजगारको लागि अथवा पनि कुनै पनि व्यवसाय अपनाउनको लागि तपाईँ हामीलाई चाहिँ धेरै चुनौतीहरू बेहोर्नु परेको हुन्छ। र त्यसको लागि सीमित क्षेत्र, सीमित कोटा र चाहिँ योग्यतादेखि लिएर क्षमता हरेक कुराहरूको मापन हुने गर्छ। त्यसैले आज हामी रोजगारी पाइरहेको छैनौँ, हामी देश र विदेशमा चाहिँ भौतारिरहनु पर्ने अवस्था छ। र यो अवस्थामा पनि हामी डिएक्सनबाट धेरै लाभहरू उठाउन सकिन्छ। र स्वतन्त्र, अहिले हामीसँग प्रशस्त टाइम छैन। अघि हाम्रो आदरणीय ग्रेट सरले भन्दै हुनुहुन्थ्यो, एकदमै हामी टाइम चाहिँ हाम्रो लागि महत्त्वपूर्ण बनेको छ। र हामी खाने समय अनि त्यसै गरी रेस्टको समय र आफ्नो आफन्तसँग भलाकुसारी गर्ने समय हामीसँग छैन र त्यसैले हामी समयसँग पनि स्वतन्त्र छैनौँ। हाम्रो लागि स्वतन्त्र बन्नको लागि पनि एकदमै ठुलो चुनौती हामीले बेहोर्नु परिरहेको छ। र आज लेडिजले हरेक क्षेत्रमा समस्याहरू अथवा पनि चुनौतीहरू बेहोर्नु परिरहेको हुन्छ भने आज डिएक्सनले हामीलाई चाहिँ एकदमै सुनौलो अवसर दिएको छ। र स्वास्थ्यको हिसाबले हामी असुरक्षित छौँ भने हामी डिएक्सनका जो अर्ग्यानिक प्रोडक्ट्सहरू छ हामीले युज गर्दै गयौँ भने तिनीहरूले हामीलाई एकदमै स्वास्थ्यलाई मजबुत बनाउँछ अथवा पनि हाम्रो प्रतिरोधी क्षमताहरू बढाएर चाहिँ हामीलाई स्ट्रङ बनाउँछ र हामी स्वस्थ रहन सक्छौँ। र सुन्दरताको हिसाबले पनि हामी दिदीबहिनीहरू चाहिँ धेरै सुन्दर हुन रुचाउँछौँ र हाम्रो सुन्दरता चाहिँ नगुमोस् भन्ने हामी चाहना राख्छौँ। र त्यसको लागि आज यो विश्व बजारमा चाहिँ एकदमै केमिकलको प्रभाव परिरहेको हामी देख्छौँ र प्रभावले गर्दाखेरि आज धेरैलाई सुन्दरताको समस्याहरू भइरहेको छ, जस्तै कि अनुहारमा चाया पोतो, डन्डीफोरदेखि लिएर चाहिँ हरेक समस्याहरू, कपाल झर्ने समस्याहरू चाहिँ हामीले बेहोर्नु परिरहेको छ भने त्यसलाई डिएक्सनले सहज बनाइदिएको छ र डिएक्सनमा त्यसको बेनिफिटहरू छ। त्यसैले हामी डिएक्सनलाई चाहिँ एउटा अवसरको रूपमा अथवा त्यो चुनौतीलाई चाहिँ सहज बनाउने एउटा उपायको रूपमा चाहिँ डिएक्सन सिस्टम, डिएक्सन प्रोडक्ट्सलाई चाहिँ हामी लिन सकिन्छ। र आज सुन्दरताको लागि पनि हामीलाई डिएक्सन कम्पनीले चाहिँ विभिन्न प्रोडक्ट्सहरू दिएको छ कि हामीले स्किन केयरको लागि अनि त्यसै गरी मेकअपको लागि हाम्रो दिदीबहिनीहरू चाहिँ धेरैजना सुन्दरी बन्ने बहानामा चाहिँ ब्युटी पार्लरसम्म गएर चाहिँ विभिन्न केमिकलयुक्त क्रिमहरू, पाउडरहरू युज गरेर चाहिँ आफ्नो सुन्दरतामा चाहिँ क्षति पुर्याइराख्नु भएको छ भने अहिले डिएक्सनमा आबद्ध भएर चाहिँ हामी आफ्नो सुन्दरतालाई पनि सेभ गर्न सकिन्छ र अरूलाई पनि यो इन्फर्मेसनहरू सेयर गर्न सकिन्छ। र एकै आइटमको मात्र होइन, डिएक्सनका प्रोडक्ट्सहरू हाम्रो स्किन सुरक्षाको लागि अथवा पनि हाम्रो सुन्दरताको लागि प्रयोग हुने विभिन्न क्रिमहरू अनि त्यसै गरी लिपस्टिक विभिन्न आइटमका प्रोडक्ट्सहरू छन्, यिनीहरूलाई हामीले चिन्न सकियो भने सुन्दरताको हिसाबले हामी धेरै सुरक्षित रहन सकिनेछ। र स्वास्थ्यको दृष्टिले त हामी अहिले डिएक्सनका विभिन्न आइटमहरू आइसकेका छन्, त्यसैले हामीले हरेकलाई चाहिँ चिन्नुपर्ने जरुरी हुन्छ। र विशेष गरी महिलाको सन्दर्भमा मैले बोल्नु परेको कारण आज महिला दिदी बहिनीहरू यो विश्व बजारको केमिकलकै कारणले गर्दाखेरि चाहिँ आज 95% क्यान्सर हुने गर्दछ र त्यसैले त्यो क्यान्सरको रोगभन्दा खतरा रोग अरू केही पनि हुन सक्दैन। त्यसैले आज जो डिएक्सनमा आउनु भएको छ उहाँहरूले मस्ट केयरफुल रहनुहोला र डिएक्सनका चाहिँ अर्ग्यानिक प्रोडक्ट्सहरू छन् जो हाम्रो लेडिज दिदीबहिनीहरूको लागि मोरन्जी जुस एकदमै उपयोगी मानिन्छ। र मोरन्जी जुसले चाहिँ हाम्रो रगतको सरसफाइदेखि लिएर चाहिँ महिला दिदीबहिनीहरूको जुन पाठेघरको समस्याहरूलाई चाहिँ सफाइ गर्ने अनि हाम्रो रगतलाई चाहिँ सफाइ गर्नेदेखि लिएर चाहिँ नियमित रूपमा चाहिँ यसले हाम्रो शरीरमा चाहिँ रक्तकोषहरूलाई चाहिँ निर्माणदेखि लिएर सञ्चालनमा समेत टेवा पुर्याउने हुँदाखेरि लेडिज दिदीबहिनीहरूको लागि एकदमै अमूल्य मानिन्छ यो मोरन्जी जुस। र अहिले गल्फ कन्ट्रीहरूमा र इन्डियामा यसलाई नोनिजी भनेर पनि चिनिन्छ र मलेसियामा चाहिँ मोरन्जी भनेर चाहिँ चिन्ने गरिन्छ यसलाई। यो चाहिँ एकदमै बेटर हुन आउँछ र यसको साथमा चाहिँ स्पिरुलिना हामीले युज गर्न सकियो भने हामी दिदीबहिनीहरूको लागि एकदमै बेटर हुनेछ। र स्किनको सवालमा मैले अघि नै भनिहालेँ, हामी अहिले बाहिरको बजारमा जो छ कस्मेटिक प्रोडक्ट्सहरू तिनीहरूमा स्याम्पू, सरफ, साबुनदेखि लिएर चाहिँ फेसवासदेखि हरेक कुराहरू, क्रिमहरू पर्यो होइन, अनि त्यो ब्रान्डहरू चाहिँ हामीले डिएक्सन कम्पनीको युज गरियो भने एकदमै सेभ भइन्छ र हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हुनेछ। र बजार चेन्ज गर्नुहोला। र जति पनि लेडिज दिदीबहिनीहरू हुनुहुन्छ अहिले मलाई सुनिराख्नु भएको छ भने हजुरहरूले मस्ट केयर गर्नुहोला। अहिले ब्युटी पार्लर धाउनुभन्दा पनि अहिले डिएक्सनको प्रोडक्ट्सलाई चाहिँ युज गरेर, ट्राई गरेर, अरूलाई पनि सुनाएर, सेयर गरेर चाहिँ तपाईँहरू आफ्नो सुन्दरतालाई अनि आफ्नो स्वास्थ्य सुरक्षालाई चाहिँ मस्ट केयरफुल गर्नुहोला भन्न चाहन्छु। र तपाईँ र हामी स्वास्थ्य र सुन्दरताको हिसाबले सुरक्षित भइसक्यौँ, तर आज हामी स्वरोजगार बन्नुपर्छ, हामीसँग चाहिँ एउटा सिप छैन, हामीसँग कला छैन, हामीसँग दक्षता छैन भनेर चाहिँ हामी समस्यामा छौँ भने आज डिएक्सनले हामीलाई चाहिँ समान अवसर दिएको छ। र को लेडिज, को जेन्ट्स, को पढेको, को नपढेको भनेर यसमा कुनै पनि क्याटेगोरीहरू छुट्याइएको छैन। डिएक्सनले हामीलाई समान अवसर दिएको छ। जति एउटा जेन्ट्सलाई चाहिँ हक हामीलाई पनि डिएक्सनले चाहिँ मान्यता दिएको छ। त्यसैले आज हामी पढेको होस्, कालो होस्, केही पनि फरक परेन। तपाईँ र हामी असीमित तरिकाले चाहिँ डिएक्सनमा इन्भल्भ भएर हामी चाहिँ डिएक्सन सिस्टममा अगाडि बढ्न सकिन्छ। र डिएक्सन गर्नको लागि हामी लेडिज होस्, या जेन्ट्स होस्, यसमा कुनै पनि फरक परेन। त्यसैले हामी डिएक्सएन सिस्टमबाट यसरी आफ्नो स्वास्थ्य, आफ्नो चाहिँ सुन्दरता लगायत आफ्नो पहिचान बनाउँदै चाहिँ यसलाई चाहिँ एउटा स्वरोजगारको रूपमा अगाडि बढाउन सकिन्छ। त्यसैले हामी लेडिज दिदीबहिनी एउटा सीमित क्षेत्रभित्र मात्र नरहेर, एउटा घर र एउटा भान्सा चुलोभित्र मात्रै सीमित नरहेर डिएक्सएन सिस्टममा आबद्ध भएर चाहिँ अगाडि बढ्न जरुरी हुन्छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु कि आज डिएक्सएन सिस्टमबाट चाहिँ जो लिडर्स भएर इन्टरनेसनल लेभलको चाहिँ एउटा पहिचान बनाइसक्नु भएको छ र उहाँहरू पनि हाम्रै लेभलको मान्छेहरू हुनुहुन्छ। हामी जस्तै स्वरोजगार बेरोजगारी भएर चाहिँ स्वरोजगार खोज्दै चाहिँ देश विदेशमा चाहिँ भौतारिराख्नु भएको छ भने आज डिएक्सएन सिस्टमले चाहिँ उहाँहरूलाई लिडर बनाइदिएको छ भने आज तपाईँ र म पनि लिडर बन्ने अवसर छ यसमा र स्वरोजगार बन्ने अवसर छ। त्यसैले सम्पूर्ण दिदीबहिनी लगायत जति पनि सरहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो डिएक्सएन मेम्बर्स, आफ्नो फ्यामिली, आफ्नो चाहिँ नातागोता, आफन्त सबैलाई चाहिँ यो इन्फर्मेसनहरू सेयर गर्नुभयो भने हामी पक्कै पनि सफल बन्न सकिन्छ। र मैले अघि पनि भनिसकेँ, हामी किन त लेडिजहरूको लागि बेस्ट भनेर हामीले बुझ्नै पर्ने, यसमा समानताको अवसर छ। मैले अघि भनिसकेको छु, हामी कसैलाई पनि लेडिज हो, जेन्ट्स हो अथवा पढेको नपढेको भनेर योग्य अयोग्य छुट्याइएको छैन, एकदमै समान अवसर चाहिँ दिएको छ। र यसमा कुनै पनि लगानी चाहिँदैन, हामी जिरो लेभलबाट सुरुवात गर्न सकिन्छ। र म चाहिँ आय आर्थिक छैन अथवा मसँग चाहिँ त्यस्तो बजेट छैन, मसँग लगानी गर्न सक्ने पुँजी छैन भनेर चिन्तामा हुनुहुन्छ भने त्यसको लागि पनि यो जिरो लेभलबाट सुरुवात गर्न सकिने व्यवसाय हो र त्यसको लागि पनि एकदमै बेस्ट हो। र यसमा कुनै पनि समयको किटानी छैन कि हामी ड्युटी जाउँ अथवा पनि आफ्नो घरको काम गरौँ या त अफिसको काम गरौँ, हामी आफ्नो अनुकूल समय मिलाएर हामीले चाहिँ यसलाई गर्न सकिने हुनाले आफ्नो आवश्यकता अनुसार आफ्नो अनुकूल समयमा गर्न सकिन्छ। त्यसैले पनि डिएक्सएन हामी लेडिजहरूको लागि बेस्ट हुन आउँछ। र असीमितता, यसमा कुनै पनि सीमा क्षेत्र छैन कि हामी आज नेपालको यो ठाउँभित्र मात्रै गर्न पाउने अथवा भोजपुरमा मात्रै पाउने, धरानमा नपाउने अथवा धरानको व्यक्तिले धरानमा मात्रै यो व्यवसाय गर्ने, अन्य क्षेत्रमा नपाउने भन्ने हुँदैन। हामी चाहिँ असीमितता जहाँ पनि हामी गर्न सकिन्छ अथवा पनि देश विदेशसम्म। आज डिएक्सएन कम्पनी 180 भन्दा बढी राष्ट्रमा फैलिएको कम्पनी हो। त्यसैले हामी देश विदेश जहाँसुकै पनि असीमित रूपले यो व्यवसायलाई चाहिँ फैलाउन सकिन्छ र आफ्नो व्यवसायबाट आफू आत्मनिर्भर अनि स्वजीवी अनि स्वास्थ्य हरेक कुराहरू चाहिँ हामी पाइने हुनाले डिएक्सएनमा लेडिजलाई पनि बेस्ट अवसर छ र यो बेस्ट अवसरलाई सबैले सदुपयोग गर्नुहोला। र म आफू पनि इन्भल्भ भएसँगै यो व्यवसायलाई चाहिँ निरन्तर अगाडि बढाइ नै रहेको छु र विशेष मैले धेरै कुराहरू त गर्न बाँकी नै छ र पनि अझै निरन्तरता दिइरहेको छु र अझै कोसिस गर्नेछु र थोरै कोसिस मात्रै गरेको हाम्रो आदरणीय सरले चाहिँ मलाई यो टाइम दिनुभयो, यो अवसर दिनुभयो, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। र आगामी दिनहरूमा पनि यो अवसरहरू पाइयोस् र यसै गरी तपाईँहरू समक्ष केही सिक्ने र सिकाउने त होइन, हामी आदान प्रदान भनौँ, एउटा आदान प्रदानको माध्यम हो र यो एक ठाउँमा बसेर पनि हरेक कुना कुनामा चाहिँ हातेमालो गर्ने सिस्टम दिएको छ इन्टरनेटको जमानाले। त्यसैले यसलाई भरपुर सदुपयोग गरौँ र निरन्तर अगाडि बढिरहौँ। हजुरहरूको महत्त्वपूर्ण समय निकालेर मलाई सुन्नुभयो, हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै नेक्स्ट टाइम फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार।